पनौती नगरपालिका भित्र मात्र 634 घर पूर्ण रूपमा क्षति भए। त्यसमा पनि सबैभन्दा बढी क्षति वडा नम्बर 12 रोसीको रोसी खोला नजिकै रहेको बस्तीमा भएको थियो। रोसी खोला उर्लेर आउँदा खोला छेउका घर पसल सबै बाढीले बगाएको घटना अहिले पनि स्थानीयले बिर्सन सकेका छैनन्।
असोज दोस्रोको सबै उ के अरे अब घर लग्यो, पसल थापेको थियो पसल लग्यो, अनि त्यहाँबाट सबै भित्रको सामानहरू सबै लग्यो, अनि छोरो डिप्रेसन भएछ।
बाढीले विस्थापितहरू अहिले कोही डेरा गरेर बसिरहेका छन् भने कोही जोखिमकै बीच दिन काटिरहेका छन्। बाढीले घर बगाएपछि डेरामा बसिरहेका नागरिक अहिले पनि खानी र क्रसर चलिरहेका कारण जोखिम उस्तै रहेको बताउनुहुन्छ। बाढीपछि नेता र उच्च कर्मचारी आएर हेरेर गए पनि समस्या समाधानको पहल नभएको भन्दै यो वर्ष के हुने हो भन्ने पीर छ।
अब करोडौँ लगानी गरेर घर बनाए, त्यो पनि लड्या। कसैको अब तपाईँको खेती गर्ने ठाउँ के पनि छैन, ढुङ्गे बगर भइरहेछ।
बाढी र पहिरोको मूल कारण मानिएको खानी र क्रसर अहिले पनि चलिरहेका छन्, जसका कारण अब बाढी आइहाले झन ठूलो क्षति हुने डर स्थानीयमा छ।
एउटा तपाईँको चाहिँ 50,000को प्याकेज आएको थियो, अनि त्यो 50,000को प्याकेजले चाहिँ न घर बनाउन पुग्ने, न चाहिँ नि ट्रस हाल्न पुग्ने, एउटा जस्ता पनि नआउने।
पनौतीको वडा नम्बर 2 र 12 को सिमाना क्षेत्रमा मात्र दर्ता भएका 11वटा खानी तथा क्रसर सञ्चालनमा रहेका छन्। बाढी गएको क्षेत्रमा नै खानी तथा क्रसर सञ्चालनमै रहेका कारण कतिपय नागरिक डरले विस्थापित नै भइसकेका छन्।
अब पुरानो घर त्यो भूकम्पको घर र लड्ने घरहरूमा त्यसैमा आश्रित भएर त्यहीँ बसिरहेका छौँ। अब यहाँबाट अब अहिले विस्थापित त 90% जनताहरू चाहिँ विस्थापित भइसक्नु भयो।
समस्या समाधानका लागि ठोस पहल नहुँदा बालबालिका पनि उस्तै त्रासमा छन्।
अलि ठुलो पानी पर्यो भने खोल्साहरू बढ्छन् अनि डरै लाग्छ।
गत वर्षको बाढीले मानवीयसँगै अर्बौंको भौतिक क्षति हुँदा पनि प्रदेश र संघ सरकारले नसघाएको र समस्या समाधानको पहल नगरेको स्थानीय सरकारको गुनासो छ।
अब हामीले सङ्घीय सरकारको र प्रदेश सरकारको इज्जत बचाइदिनलाई अहिले हामीसित भएका सीमित साधन स्रोत प्रयोग गरेर भए पनि हामीले थोरै भए पनि तटबन्धका, थोरै भए पनि अस्थायी रूपमा भए पनि खानेपानीका, सिँचाइका कामहरू गरेका छौँ। यो काम गर्दै हामीले त्यो नसक्ने भएपछि हामीले हाम्रो 634वटा घरको पुनर्निर्माणमा राज्यले, सङ्घीय सरकारले तोके अनुसारको 20% हामीले तिर्न अहिलेको अवस्थामा हामी सक्दैनौँ।
बाढी आएको 10 महिनासम्म पनि पुनर्स्थापनाको काम हुन सकेको छैन। बरु बाढी र पहिरोको जोखिम भएको क्षेत्रमा नै खानी र क्रसर भने निर्बाध रूपमा सञ्चालन भइरहेका छन्, जसले स्थानीयको डर झनै बढाइदिएको छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती 2 र 12 को सिमाना क्षेत्र रोसी, काभ्रेपलाञ्चोक।